कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै।
अब के छ त अब तपाईँहरूको लागि त्यस्तो के फेसिलिटिजहरू अथवा भोइसले के के गर्ने कुराहरू छ?
बाहिर लाने कुरा थियो, त्यो अहिले रोकिरहेको छ होइन।
हजुर हजुर। ओके, यो कोभिडले चाहिँ रोक्यो तर त्यो बाहिर लाने त्यो सुविधाहरू चाहिँ छ होइन? कुन कुन देशको लागि भ्रमण गर्ने कुरा थियो तपाईँहरूको? अब the voice पछाडि जानुभएको थियो घर होइन, अब त्यो हुन्छ नि अब परिवार सँगसँगै साथीभाइ गाउँलेहरूले पनि तपाईँलाई एउटा चाहिँ टिभीमा देखिरहेको होइन, त्यहाँ गएपछि कस्तो खालको फिल गर्नुभएको थियो?
स्टार जस्तै एकछिन चाहिँ होइन।
तपाईँको आइडल हुन्छ नि अब कोहीबाट प्रेरित भएको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ सङ्गीतको क्षेत्रमा? नमस्ते दर्शकवृन्द, सम्पदा लिम्बू उपस्थित भएकी छु र आज मेरो फ्रेममा हुनुहुन्छ the voice of Nepal season 3 को एकदमै ट्यालेन्टेड कन्टेस्टेन्ट हुनुहुन्थ्यो उहाँ गोविन्द पुन, र उहाँ चाहिँ भोटिङ राउन्डबाट चाहिँ आउट हुनुभएको थियो। धेरैजना दर्शकहरूले चाहिँ उहाँलाई माया गरिदिनु भएको थियो र आज चाहिँ हामीले निकै लामो समय पछाडि उहाँसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। म कुराकानीको लागि चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते हजुर, स्वागत छ।
नमस्ते, thank you so much.
हजुर, कस्तो हुनुहुन्छ गोविन्दजी?
आरामै छु।
ओके, आज निधारमा रातो टिका देखिरहेको छ, खास कारण के हो?
आज यो घरबाट अलि टाढा थिएँ होइन।
हजुर।
अब सानैदेखि भनौँ न, अब दसैँ तिहार राखी अब यो सबै मान्दै हुर्केको हामी होइन। अब सधैँ बहिनीले लगाइदिने। अब यो पटक चाहिँ म अहिले यता राजधानीमै छु। सो हाम्रो तारा शिरीष बहिनीले चाहिँ दाजु म लगाइदिन्छु नि तपाईँलाई भनेपछि एकदमै खुसी लाग्यो र आज भेट पनि भयो भनौँ न।
ओके ओके। ओके, भनेपछि हाम्रो द भोइसकै तारा श्रेष्ठजीले चाहिँ तपाईँलाई आज यसो भाइटिका जस्तै होइन, यो रक्षाबन्धन त अनि भाइटिका जस्तै त हो नि त होइन, त्यसको अवसरमा चाहिँ यो रातो टिका र यो रक्षाबन्धन लाउनु भएको छ।
हजुर, रक्षाबन्धन। हजुर हजुर।
यहाँले चाहिँ के दिनुभयो त अब बहिनीलाई? गिफ्ट त चाहियो होला।
गिफ्ट हुन त अहिलेसम्म त हेरिसक्यो होला के अरे, अब रिभिल गर्नै जरुरी हो र।
अँ, गरिदिँदा के होला त?
डेनिमको ज्याकेट अनि एउटा के भन्छ अब केटीले लाउँछ, अब त्यो मलाई थाहै छैन, त्यो हेर्दा राम्रो लाग्थ्यो अनि त्यो नै।
ओके, निकै राम्रो गिफ्ट गर्नुभएको रहेछ। ओके, ल ठिक छ।
हजुर
अब द भोइसको त धेरै कुरा पनि गरिसक्नु भएको छ, तर मलाई एउटा सोध्न मन लागेको कुरा चाहिँ होइन, तपाईँ ब्लाइन्ड अडिसनमा तपाईँ आउँदाखेरि होइन चाहिँ हाम्रो कोचेसहरूलाई चाहिँ डबल ब्लाइन्ड गरिदिनु भएको थियो क्या, त्यो हुन्छ नि तपाईँ फेरि पनि अर्को पर्दामा तपाईँ मात्र एउटा कन्टेस्टेन्ट होला जो त्यसरी चाहिँ प्रेजेन्ट हुनुभएको थियो, त्यो कसरी भएको थियो त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर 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 हजुर। एकजना दुईजना भएको थियौँ हामी, नवीन गजमेर र म।
ए ओके ओके ओके, नवीनजी।
अनि तर इतिहासमा पहिलोपटक चाहिँ मै भएँ भनौँ न। अब भोइसको इतिहासमा जे होस् अब त्यो अनुसारले राखियो, तर धेरैजनाले मलाई सोधेको प्रश्न हो, तर मलाई चाहिँ त्यो थाहा छैन। अब उहाँहरूले अब सायदै खै के सोच्नुभयो होइन, यो मान्छेलाई अब यसरी गराउने भनेर खै सल्लाह भयो होला। अब सुरुमा त्यहाँ हामी ज्यामिङ गर्ने बेला, प्र्याक्टिस गर्ने बेलामा पनि त्यो सेतो पर्दा त्यो प्र्याक्टिस गरिरहेको थियो कि त्यो झार्नलाई।
Okay okay okay.
अनि मलाई ओहो यो के होला, मतलब थाहै छैन नि त होइन, यो के होला, यो के को लागि तयारी गर्दै होला जस्तो लागिरहेको थियो। अनि पछि अचानक सुट हुने बेलामा म ब्याक स्टेज थिएँ, अब त्यहाँ तयारी भएको रहेछ, मलाई थाहा थिएन। अनि मेरो नाम बोलाइएपछि अनि म स्टेजमा जाने बेलामा अचानक बल्ल पर्दा देखेँ। अनि मैले सोधेँ पनि पछाडि म्युजिसियन साथीहरूलाई यो के हो भनेर, तपाईँ यस्तैमा गाउने भन्नुभयो। अनि भनौँ त्यो चिजले चाहिँ मलाई भनौँ न अलिकति माथि ल्याउनमा त्यो डबल पर्दा त्यो चिजले चाहिँ अलिकति हेल्प गर्यो भनौँ न। हजुर
ओके, अब अहिले द भोइसको होइन तपाईँ भोटिङ राउन्डबाट अब बाहिरिनु भएको थियो होइन, अब के छ त अब तपाईँहरूको लागि त्यस्तो के फेसिलिटिजहरू अथवा भोइसले के के गर्ने कुराहरू छ?
हजुर हजुर। जस यस्तो छ, अब हामी टप 12मा भोटिङ राउन्ड भनेकै टप 12 हो होइन। टप 12मा पर्ने बित्तिकै त्यहाँ एग्रिमेन्टहरू हुन्छ।
हजुर हजुर।
अब त्यहाँ अब कतिपय चिज हामीले अब खुलेर पनि गर्न नमिल्ने, अनि फेरि यो पनि हुन्छ कि फेरि द भोइसबाट पाउने सुविधा फेरि छुट्टै छ नि त, धेरै चिज छ।
ओके ओके।
सो त्यो चिजलाई पनि अब खुसी लाग्छ, त्यहाँबाट आउने अब सुविधाहरू धेरै छ। अब सानोतिनो अब आफूले पनि कम्प्रोमाइज त अवश्य गर्नै नै पर्यो होइन। अनि भनौँ अब अहिले चाहिँ कोभिडले गर्दाखेरि अब काहीँ बाहिर लाने कुरा थियो, त्यो अहिले रोकिरहेको छ होइन।
हजुर हजुर। ओके, यो कोभिडले चाहिँ रोक्यो तर त्यो बाहिर लाने त्यो सुविधाहरू चाहिँ छ होइन? कुन कुन देशको लागि भ्रमण गर्ने कुरा थियो तपाईँहरूको?
अब हामीलाई यो महिनापछि युएस लाने भन्ने कुरा हो खै, अब एक्ज्याक्टली अब त्यो सायदै यो कोभिडले गर्दा होला होइन, तर औपचारिक रूपले यो जाने हो भनेर त्यसरी कन्फर्मेसन आएको चाहिँ छैन। तर त्यही हो, धेरै देशमा हुने, इनफ्याक्ट यो हाम्रो फिनाले पनि बाहिर हुने कुरा हो खास।
ओके, कोभिड नभइदिएको भए सायद।
कोभिड नभइदिएको भए हाम्रो यो बाहिर हुने हो, तर केही छैन अब अहिलेलाई अब यत्तिकै छ भनौँ न।
ओके, घर यहाँको बुटवल होइन?
हजुर, बुटवल सैना महिना, सैना महिना।
बुटवल महिना महिना सैना महिना। ओके, अब यो भइसके पछाडि घर जानुभयो त?
हजुर, अस्ति भर्खर हप्ता 10 दिन बसेर आएँ, ए हिजो मात्रै आएँ भनौँ न राजधानी। एकदम 4-5 महिना कति महिना भएको थियो, अब एउटा होमसिक हुन्छ होइन, अब आमासित बुढी बच्चासित अब नबसेको समय टाइम स्पेन्ड नगरेको धेरै नै भएको थियो। सो गएर आनन्दले बसेँ, साथीभाइहरूलाई पनि भेटेँ, अनि शुभकामना सम्मान कार्यक्रमहरू पनि भए, इन्टरभ्यूहरू पनि भए।
हजुर। ओके।
जस भागदौड गर्दा गर्दा गयो एक हप्ता।
ओके, अब the voice पछाडि जानुभएको थियो घर होइन? अब त्यो हुन्छ नि, अब परिवार सँगसँगै साथीभाइ गाउँलेहरूले पनि तपाईँलाई एउटा चाहिँ टिभीमा देखिरहेको होइन, त्यहाँ गएपछि कस्तो खालको फिल गर्नुभएको थियो?
स्टार जस्तै एकछिन चाहिँ होइन, कस्तो भन्दा अब नर्मल साधारण मान्छे, अब एउटा भोइसले होइन अब त्यो ठाउँमा लगेर उभ्याइदियो। अब जुन एउटा नर्मल एउटा गोविन्द पुन मात्रै थिएँ होइन, अहिले अब हामी यहाँभित्र क्लोज क्याम्पमा बस्ने बेलामा चाहिँ कस्तो हुन्छ भन्दा बाहिरी माहौल हामीलाई थाहा नै हुँदैन।
ओके।
कति मान्छेले अब फेसबुकहरूमा त फलो गरिरहेको हुन्छ, तर बाहिरी मान्छेले भेटेर ओ तपाईँ गोविन्द पुन हो भन्ने त्यस्तो हामीले त्यो फिल गर्नै पाएको थिएनौँ भनौँ न, एउटा भित्रै थियो। अनि अहिले मात्रै हो अब बाहिर गएको भनौँ न, अब झन् आफ्नो ठाउँमा गएपछि त यो त आफ्नो यहीँको हो नि त गोविन्द पुन भन्ने खालको मान्छेहरू पनि टन्न भेटियो भनौँ। अनि त्यो हुँदाखेरि एकजना त बुटवलको मिलनचोक भन्ने छ ठाउँ होइन, सेतो बाल फुलेकै मान्छेले स्कुटीमा आइरहेको थिएँ म होइन, स्कुटी नै हात राखेर रोकिरह्यो के, ए तपाईँ त गोविन्द पुन होइन?
हजुर।
अँ हजुर हो भनेको त, म तपाईँको ठुलो फ्यान हो, जे होस् अब तपाईँको गीतहरू सबै एउटा पनि छुटाएको छैन, अब लाइक हुन्छ नि त्यस्तो कुराहरू भए। तपाईँ मेरो छोराको बारेमा पनि कुरा भयो, मेरो पनि छोरा छ, तपाईँ जे होस् त्यहाँ गएर आफ्नो छोराको लागि एउटा जुन गर्नुभयो, एउटा कदम चाल्नुभयो, त्यो चाहिँ मलाई सबैभन्दा मन परेको भनेर जे होस् अलि केही बेर कुरा पनि भयो, खुसी लाग्यो।
ओके, गोविन्दजी एउटा गीत सुनाउन अब।
गिटार बिना।
गिटार बिना हुन्छ।
ओके, म ब्लाइन्ड अडिसनमा गएको, म थोरै गुनगुनाउँछु है त।
ओके।
कता कता छौ कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै। थोरै गाएँ।
ओके, ल अब छोराको लागि नै म भोइसमा आएको भनेर तपाईँले बार बार इन्टरभ्युजहरूमा आफ्नो चाहिँ कुरा राखिरहनु भएको छ होइन, किन छोराको लागि भनेर भन्नुभयो त्यो चाहिँ आज मलाई भनिदिनुहोस् न।
हजुर हजुर। मेरो भनौँ न एउटा साङ्गीतिक यात्रा चाहिँ लगभग 20देखि 22 वर्ष भयो। 56 सालदेखि मेरो यात्रा सुरु भएको। यति लामो यात्रा भयो कि कतिपय मेरो अब बुटवलमा म्युजिकल सर्कलको साथीहरूले चाहिँ अब राम्रो छ तपाईँको सिर्जना, राम्रो छ, यो सिर्जना सुन्ने हक चाहिँ अझै धेरैजनालाई छ भनौँ न। अब त्यो भएको हुनाले मेरो सिर्जना यो भोइस अफ नेपाललाई चाहिँ कसरी लिन्छु भन्दा एउटा माध्यम, आफ्नो ओरिजिनल सिर्जना देखाउने माध्यम मान्छु म। अनि अहिलेसम्म अब जतिपय मेरो एकदम भनौँ न जेन्युन लिसनर छन् होइन, श्रोताहरू छन्, कम छन्, अब कम तर पक्का खालको श्रोता, जो कि मैले अबको 5 वर्ष पछाडि निकाले पनि कुरेर सुन्ने खालको श्रोता छ। म त्यस्तै खालको नै श्रोता रुचाउँछु। मलाई एकदम भाइरल पनि हुन पनि त्यति मन लाग्दैन, अनि त्यो सेलिब्रेटी वर्ड त्यो झनै मन पर्दैन त्यो एक हिसाबले होइन। कस्तो होस् भन्दाखेरि चाहिँ म मेरो आफ्नो किसिमको सिर्जना निकाल्दा चाहिँ गोविन्द पुनको गीत आउँदैछ भनेपछि कुरेर बस्ने खालको श्रोताहरू कमाउन पाएँ, मलाई खुसी लाग्छ। अनि त्यस्तै खालको सोच भएको मान्छे अब सबैले होइन, तपाईँ त्यो ठाउँमा गएपछि अझै धेरै श्रोता पाउनुहुन्छ, तपाईँले सुरुमा त धेरै पाउनुहुन्छ, तर तपाईँकै किसिमको सुन्ने चाहिँ बिस्तारै छुट्टिँदै जान्छन्, तर कमसेकम अहिलेको भन्दा त धेरै त हुन्छ भन्ने पनि सल्लाहहरू आयो। अनि अब यत्रो लामो यात्रा भयो, अब छोरा पनि अब पछि ठुलो भयो, अब उसको साथीभाइलाई अब सोधिहाल्छ नि होइन, खै बाबा त यति राम्रो गाउने मान्छे अब खै त के गर्नुभएको छ भन्दाखेरि छैन त। अब त्यो भएको हुनाले अब यो चाहिँ अहिले यो स्टेप लियो भने त पछि अब उसलाई भन्ने बाटो धेरै हुन्छ नि त।
ओके ओके, प्राउड गर्ने बाटो भन्छ।
त्यो भएको हुनाले हो एक्ज्याक्टली, त्यो प्राउड गर्ने बाटो पनि धेरै हुन्छ। अनि म जस्तै थन्केर बसेको हुन्छ नि त धेरै सङ्गीतकारहरू, मतलब म्युजिसियन साथीहरू। अब कस्तो हुन्छ भन्दाखेरि बिहाको बन्धनमा बाँधिने बित्तिकै उसले आफूलाई त्यो के फिल गर्छ भन्दा, ल अब भ्याइयो, यो बच्चा हेर्ने हो, श्रीमती हेर्ने हो, फ्यामिली हेर्ने हो, ऊभित्र एउटा म्युजिसियन जुन लुकिरहेको हुन्छ नि होइन, त्यो म्युजिसियन मर्दै जान्छ क्या। त्यहाँबाट त्यस्तो त्यस्तो म्युजिसियनहरूको लागि म एउटा इन्सपिरेसन पनि बन्न सक्यो भने सानो होइन, I think त्यो मेरो लागि ठुलै कुरा हुन्छ होला जस्तो लागेर पनि भने नि भोइसमा आउनुको रिजन चाहिँ धेरै छ, त्यसमध्ये यी केही हुन्।
ओके, अब यहाँको गीतहरू चाहिँ कहिलेसम्म आउला, के होला?
अब एक महिना लाग्छ होला सायद। अरू धेरै मेरो उसको कन्टेस्टेन्ट भाइ बहिनीहरूको धेरै आइसक्यो होइन। अब मेरो चाहिँ अलि भनौँ न आफ्नै कम्पोजिसन हो, उहाँहरूले चाहिँ अब अरूको गीत गाउनुभएको छ नि त।
हो।
अब यो चाहिँ मेरै हो, अब आफ्नो भनेपछि अलिक मजाले टाइम निकालेर अलि राम्रो तरिकाले निकालौँ भन्ने मेरो सोच छ। समय लाग्छ, धेरै होइन, 1-1.5 महिना लाग्ला, तर आउँछ, कडा आउँछ।
ढिला आउँछ तर कडा आउँछ होइन। ओके, ल तपाईँलाई बधाई पनि छ। र अब यो एउटा सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, यहाँले भन्नुभयो लामो समयदेखि आबद्ध हुनुहुन्छ होइन।
हजुर
अब भोइसमा आउनुभन्दा अगाडि पनि तपाईँ एउटा सिङ्गर हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
तपाईँको आइडल हुन्छ नि, अब कोहीबाट प्रेरित भएको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ सङ्गीतको क्षेत्रमा?
सङ्गीतको क्षेत्रमा प्रेरणा अब धेरैजना हुनुहुन्छ होइन, जसलाई अब
जस्तै गायक नै भनौँ न, गायक गायिका को कसको गीत चाहिँ सुनेर चाहिँ अलिक प्रेरित हुनुभएको थियो?
यो फिल्डमा लाग्नको लागि, यो फिल्डमा लाग्नको लागि चाहिँ टिचरको लौरो हुन्छ नि, त्यो नै हो।
हजुर हजुर हजुर।
किनकि म एकदम नपढ्ने खालको विद्यार्थी, कुटाइ खाएको खाइ खाएको खाइ खाएको खाइ।
Okay okay.
अनि त्यो बेलामा अब भनौँ न, अब तेल लगाइदिन्छन् होइन मम्मीहरूले होइन, बालमा तेल लगाएर यस्तो हिरो बनेर स्कुल गयो, न पढाइमा राम्रो न होमवर्क लेख्न मन लाग्ने, अनि स्टाफ रुममा बोलाउँछ, तेल लाएर हिरो बनेर गयो, स्टाफ रुमबाट फर्किने बेला हेयर स्टाइल चेन्ज हुन्छ लुसेर क्या सरहरूले होइन, ठाडो ठाडो हुन्थ्यो क्लासमा आउने बेला।
Okay.
अनि मलाई चाहिँ जस भनौँ न अब ब्याक बेन्चर हामी होइन, अब पढाइमा खासै नै मलाई आफैलाई पनि लाग्थ्यो, मलाई त पढ्न नि आउन्न, केही गर्न आउन्न, के गर्ने होला जस्तो लाग्थ्यो। एकदम केही थिएन मेरो गोल भन्ने केही पनि थिएन।
Okay.
अनि एकचोटि सरले भनौँ न, म त कुर्दा कुर्दा हत्तु भइसकेँ, म त हात पनि उठ्दैन होला अब, ल एउटा गीत गाएँ अनि जाऊ भनेर भन्नुभयो। अनि त्यो बेला मैले गीत गाउने बेला चाहिँ पुरै क्लास शान्त भयो।
Okay.
अनि I think मलाई चाहिँ लाग्छ होइन, that was my turning point जस्तो लाग्छ। सरले हात पनि उठाउनु भयो, तर त्यो स्याबासीको थप्पी थियो भनौँ न हात उठेर।
Okay.
अनि त्यहाँबाट ए म त गीत गाउन यो गर्न सक्दो रहेछु त भन्ने खालको फिल भयो। अनि त्यो साल चाहिँ 56 साल थियो। त्यहाँदेखि मेरो यात्रा सुरु भएको त्यसै।
ओके, सङ्गीतमा।
हजुर।
हजुर।
अनि सुन्ने सुन्ने त अब म सबैको सुन्छु। इनफ्याक्ट अब धेरै म्युजिसियनहरूको सुनिरहेको हुन्छु होइन। अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि पुरानो टेस्ट अलगै हुन्छ, जस्तै हाम्रो स्वर सम्राट नारायण गोपालज्यू अनि भक्तराज आचार्य उहाँहरूको गीतहरू पनि सुन्यो। अनि बिस्तारै पछिको त्यसपछिको भनौँ न अब पप जनरको पनि सुन्दै आइयो। इनफ्याक्ट मलाई पनि थाहा छैन कि मेरो एक्ज्याक्टली यही जनर हो भन्ने मलाई थाहा छैन। अनि लोक पप पनि गाउँदै आइयो, आधुनिक पनि गाउँदै आइयो, पप गीत पनि गाउँदै आइयो। अनि बिस्तारै बिचमा अब बुटोलको राम्रो ब्यान्डहरूसित हिँड्ने बेलामा फेरि अब बाहिरी विदेशी ब्यान्डहरूको पनि सुन्न लाग्यो, बोनजोभीहरूको, अब भनौँ बिटल्सको, यिनीहरूको पनि सुन्दै सुन्दै आइयो। फेरि अहिले फेरि अब सजन राज वैद्यको यो जेनेरेसनको पनि अब सुन्दै सुन्दै भनौँ न सबैलाई टेस्ट गर्दै आयो। एक्ज्याक्टली यही आइडल भन्ने चाहिँ छैन, तर सबैको म त सानो बच्चाले राम्रो गाइदियो भने म उसैको फ्यान भइरहेको हुन्छु, उसबाट सिकिरहेको हुन्छु।
भन्ने चाहिँ छैन।
त्यस्तो यहीबाट भन्ने छैन, तर सबैबाट सिकिरहेको हुन्छु म।
ओके, फिल्महरू चलचित्रहरू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
एकदमै म त
नेपाली, अङ्ग्रेजी, हिन्दी के हेर्नुहुन्छ त?
अङ्ग्रेजी, नेपाली पनि हेर्छु। अनि बढी चाहिँ खै सायद अब बच्चैबाट उ भएर होला बलिउडतिर अलिक बढी छ।
Okay okay. Nepali चलचित्रको नायक नायिकाहरू चाहिँ को को मनपर्छ यहाँलाई?
दयाहाङ राई।
ओके, दयाहाङ राई।
हजुर, एकदमै।
नायिकामा चाहिँ को मन पराउनुहुन्छ?
नायिका मलाई पहिल्यैदेखि खै अब के हो, नम्रता श्रेष्ठ भन्न बित्तिकै म हुरुक्कै हुन्छु।
ओके, एकदमै धेरैले मन पराउनुहुन्छ नम्रता श्रेष्ठ होइन?
हजुर।
र गोविन्द पुनजीको चाहिँ कस्तो विवाह चाहिँ लभ म्यारिज, अरेन्ज म्यारिज के थियो?
आधा लभ आधा एरेन्ज। अब कस्तो भन्दाखेरि लभ भयो होइन, लामो समयदेखि भनौँ न। अनि म आफै बाबा हुनुहुन्न मेरो, बित्नु भएको।
ओके।
सायदै म खै अब कसरी भन्ने, अब मै आफै माग्न गएको हो सासू ससुरासँग होइन। एउटा इनफ्याक्ट अझै पनि लाग्छ हो हिम्मत त गरेकै हो म जस्तो लाग्छ।
ओके।
अनि श्रीमतीको लागि जेस भनौँ न हात माग्न चाहिँ आफै गएँ। अब हामीलाई चाहिँ मगरहरूमा मामा माइजू भन्छ सासू ससुरालाई। अनि मामा माइजूहरू अब त्यतिखेर त अब नाता गाँसिएको थिएन होइन। अब गइयो, अब यसरी आएको यसरी होइन, अब भनौँ न अब हामी एकअर्कालाई मन पराउँछौँ, अब बाँकी अब तपाईँहरूको हातमा यसरी चाहिँ जेस कुरा भयो भनौँ न। हजुर।
भनेपछि आँट गरेरै जानुभएछ।
नर्भस त भएको हो त्यतिखेर, तर होइन अब जिन्दगीको लाइफको कुरा हो। अब बाबा हुनुहुन्न, अब बाबा बितेपछि अब सबै रेस्पोन्सिबिलिटी टाउकोमा लिएर हिँडेको मान्छे अब यहाँ जानु त के ठुलो कुरा हो र जस्तो पनि फिल भयो, गयो भयो सबै।
ओके। कति कति वर्ष भयो तपाईँहरूको विवाह भएको?
विवाह भएको चाहिँ भयो अहिले 5 वर्ष भयो भनौँ।
हजुर। जस्तो वान साइडेड लभ भन्छ, यो हातहरू काट्नेहरू छ नि, त्यस्तो खालको कुराहरू पनि अब भइरहेको हुन्छ नि त यो चाहिँ लभहरूको विषयमा कुरा गर्नु पर्दा त्यहाँ तपाईँको त्यस्तो वान साइडेड लभहरू, फर्स्ट लभहरू त्यस्तोहरू चाहिँ थियो कि थिएन?
हजुर हजुर हजुर। थिएन मेरो लाइफमा पहिलोपटक श्रीमतीसँगै लभ भयो होइन। जे भने पनि अब सुरुमा त एकतर्फी नै माया गर्यो, किनकि त प्रस्ताव त्यो हुने कुरा भन्दा अगाडि एकतर्फी नै माया भयो। अनि पछि उताबाट नि माया भएको रहेछ। अब बिस्तारै कुरा हुँदै गएपछि अनि त्यही नै मेरो पहिलो भने पनि अन्तिम भने पनि उहाँ नै हो। अब क्रस भन्ने चिज यस्ता यस्तै मलाई केही थाहा पनि थिएन होइन। तर यो सबै भ्रम चाहिँ मेरो भोइस अफ नेपालमा आएपछि टुट्यो। क्रस भनेको त झर्ना म्याम पनि रहेछ नि त, हेर्दा राम्रो लाग्छ।
Jharna ma'am?
म जिस्केको है।
Okay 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 okay.
झर्ना म्याम चाहिँ कस्तो भन्दाखेरि उहाँको एउटा
ए, क्रस भनेको चाहिँ यस्तो हुँदो रहेछ भने त्यत्तिखेर मात्रै फिल भयो हो तपाईँलाई?
अब यहाँ आयो होइन, यो मतलब यो भएर होइन कि अब श्रीमती टाढा छ त्यही भएर गोविन्द पनि जिस्केछ भने होइन।
राम राम राम।
तर उहाँ चाहिँ कस्तो हुन्छ, उहाँको भाइब्स हुन्छ नि, उहाँ अब सबैसित कति आनन्दले बोल्नुहुन्छ होइन। जति टेन्सन भए पनि झ्याउ लाए पनि उहाँसित बोल्यो भने एक किसिममा आनन्द जस्तो, उहाँको स्माइल पनि काफी हुन्छ जस्तो लाग्छ क्या।
झर्ना भनेको हाम्रो होस्ट होइन हिमालयनको? हजुर हजुर।
हजुर एक्ज्याक्टली।
अनि त्यसपछि अनि राम्रो लाग्यो कि। अनि त्यसपछि अनि श्रीमतीलाई त अर्कै किसिमको त्यो त माया छँदैछ होइन, तर उहाँ चाहिँ एउटा राम्रो मान्छे टाइपको त्यो लाग्ने कि।
ओके ओके ओके।
अनि त्यहाँबाट अनि साथीहरू अनि भनौँ न त्यहाँको भाइहरूले दाइ यही त नि क्रस भने त आइ यो हो क्रस भने यस्तो ए यस्तो हो यो फिल भने ए उहाँलाई देखेपछि अन्त ए यो हो पो रहेछ क्रस भन्ने।
भनेपछि द भोइसमा नआउनु भएको भए सायद यो क्रस हुँदैन हुन्छ कि हुँदैन भने तपाईँ भ्रममै हुनुहुन्थ्यो है। त्यो भ्रम चाहिँ तोडिएछ, एउटा ठुलो उपलब्धि पनि हो तपाईँलाई।
हजुर हजुर
ओके, अब फेरि एउटा गीत सुनौँ होइन। यो गीत चाहिँ म आफै पनि तपाईँलाई अनुरोध गर्छु, तपाईँले चाहिँ द भोइसमै गाउनुभएको थियो होइन, यो जेल पनि सौला भन्ने यो गीत चाहिँ एकदमै मेरो पनि फेभरेट हो, धेरैले पनि मन पराइदिनु भएको थियो।
हजुर हजुर हजुर
यो गीत चाहिँ गाइदिनुहोस् न।
हुन्छ। जेल पनि सहुला नेल पनि सहुला, जेल पनि सहुला एकान्छी नेल पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, दुनियाँको झेल पनि सहुला नमिठो खेल पनि सहुला। Thank you.
Nice. र अब द भोइसको होइन, अब किरण गजमेर चाहिँ विनर हुनुभएको थियो होइन, तपाईँलाई चाहिँ के लागेको थियो, कसले बाजी मार्ला भन्ने भएको थियो तपाईँलाई चाहिँ?
हजुर। हाम्रो कस्तो हुन्छ भन्दा टप 12मा पर्ने बित्तिकै सबैजना चाहिँ टाइटलको हकदार हो। लाइभ राउन्डमा छिर्ने सबै कन्टेस्टेन्ट चाहिँ यो ट्रफी उठाउने हकदार हो भनेर नै छिराइएको हो क्या त्यो टप 12मा होइन। अब किरणले जित्छ भन्ने त्यस्तो चाहिँ थिएन, तर सबैको हेर्दाखेरि गायकीको हिसाबमा सबैलाई हेर्दाखेरि अब विजय भाइलाई नै हेर्छु, अब यो उमेरमा पनि कस्तो खतरा गाइदिएको जस्तो लाग्ने नि होइन। अनि एकैछिनमा फेरि यता आर्यन भाइ मेरै दिप टिमबाट उसले गाएको देख्दा ओहो यसले लान्छ क्या हो जस्तो पनि लाग्ने। अनि फेरि उता हेऱ्यो फेरि रवि गहतराज फेरि उस्तै सिङ्गर जस्तो जनरको पनि उसले भनौँ न पानी पानी पारिदिने। अनि अब किरणको त अब कुरै नगरौँ, अब उहाँको त्यो धेरै वर्ष गाएको उहाँको आवाज छुट्टै यत्तिकै नर्मल्ली गाउँदा पनि थाहा पाइन्छ कि कति मेहनत, कति साधना, कति लामोसम्म साधना गर्नुभएको उहाँ, त्यतिबाटै थाहा हुन्छ। तर मलाई पर्सनल्ली सबैको हुन्छ होइन, मलाई पर्सनल्ली चाहिँ यो मान्छेले जस्तो पनि गीत निभाउन सक्छ भन्ने खालको चाहिँ रवि गहतराज लाग्छ।
ओके, रवि गहतराज, हजुर, धेरैले मन पनि पराउनु भएको होइन।
हजुर हजुर
र अन्तमा छौँ, र अन्तमा चाहिँ अब यो द भोइसको कुराहरू पनि आइरहन्छ यो प्रत्येक वर्ष होइन। अब जस्तै यो विवादको कुराहरू पनि आइरहन्छन् होइन।
हजुर
अब जस्तै यसपालि त तपाईँलाई पनि थाहा छैन, किरण गजमेरले चाहिँ जित्दाखेरि अब डलरको कुराहरू पनि उठेका थिए र अब त्यहाँको कन्टेस्टेन्टहरू चाहिँ बाहिर गएर इन्टरभ्यू दिन नमिल्ने भनेको एक किसिमको सिन्डिकेट जस्तो कुराहरू पनि सुनिएको थियो होइन।
हजुर हजुर हजुर।
यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो पनि हो, अब इन्टरभ्यू नदिने भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि अब सबै चिज अब भोइसले हेरिरहेको हुन्छ सबै कन्टेस्टेन्टलाई होइन। अब कस्तो भन्दाखेरि एउटा बाबा आमाले चाहिँ आफ्नो सन्तान भयो भने होइन, आफ्नो सन्तानलाई हेरचाह गर्यो भने कहीँ न कहीँ आश त हुन्छ नि होइन, भोलि बिहान गएर यसले पाल्ला भन्ने समथिङ लाइक होइन। अब हामी अब बच्चा बच्ची भएर चाहिँ के कतिले के सोचिदिन्छ भन्दाखेरि हामी त ठुलो भयो अनि बाबाआमालाई के हेर्न पर्यो, आफ्नै हिसाबले जिन्दगी जिउन पायो भने कुनै कुनै ठाउँमा त उहाँ रङ हुनुभयो नि त। अब जस्तै उहाँ भनौँ न भोइस अफ नेपालले अब धेरै सुविधा पनि दिएको छ होइन, त्यसलाई पनि हेर्नुपर्छ। अब उहाँले कुनै कुरामा रोक्नु भएको छ भने सायदै त्यो राम्रोकै लागि होला होइन, त्यसलाई अब नराम्रो पनि भन्न मिल्दैन। अनि अर्को रह्यो कुरा अब किरणको अब डलरले जितेको भन्ने कुरा, अब यस्तो हो, डलर अमेरिकामा गएर काम, अमेरिकामा डलर कमाउने पनि मेहनतै गरेर कमाउने हो, नेपालमा 1000 नोट कमाउने पनि उही मेहनतै गरेर कमाउने हो। यति मात्रै फरक हो कि उहाँ अलिकति गर्दाखेरि अब धेरै आउँछ भन्ने मात्रै फरक हो। यदि किरण अब यदि यहीँ भएर अब उसले ऊ अलि उसको ब्याकअप राम्रो भएको भए होइन, उसले राम्रो गाएर जिते पनि अब मान्छेहरूले भन्ने बाटो त अवश्य नै हुन्छ कि योसित धेरै पैसा छ त्यही भएर यसले जित्यो भन्ने हुन्छ। अब भोलि बिहान अब मैले फर इक्जाम्पल होइन, अब सेमी फाइनलिस्ट टप 8सम्म पुगेँ म। अब भोलि बिहान अब मैले जिते पनि छोराको सिम्पेथीले गर्दा जितेको, केही न केही त आउँछ, यो त केही न केही त आउँछ मान्छेलाई।
Okay okay.
त्यो आज मैले यो राखी बाने भनौँ न, अब राखी बाने तारा बहिनी र तारा बहिनीले बाँधिदिनु भएको, अब उहाँसितको त्यो दाजु बहिनीको त घनिष्ठता त्यो देखिएन बाहिर होइन, तर कहीँ कमेन्टमा अब हाम्रो मौलिकता भुल्नुहुन्न है, यस्तो विदेशी संस्कृतिलाई अँगाल्नु भयो, यस्तो टाइपको भयो। अब दाजुबहिनीको त्यो माया देखिएन, तर हामीले त्यो एउटा बहिनीले मायाले लगाइदिएको त्यो आत्मीयता त्यो देखिएन उहाँहरूको अगाडि, यो चाहिँ यो विदेशी संस्कृतिलाई अँगाल्नु भयो भनेर त्यस्तो चाहिँ यानि कि केही न केही यस्तो भन्ने मान्छेहरू आउँदै जान्छ होइन। तर यही हो, आफ्नो मनलाई जे ठिक लाग्छ, जे सही लाग्छ त्यही नै हो गर्ने।
ओके, हुन्छ गोविन्दजी, अब निकै लामो समय पछाडि भए पनि हामीले कुराकानी गर्ने अवसर पाएका छौँ र अब तपाईँको फ्युचर प्लानहरू पक्कै पनि सङ्गीतमय नै हुनेछ, हामीलाई विश्वास छ र सङ्गीतमा अझ प्रगति उन्नति गर्दै जानुहोस्, राम्रो राम्रो गीतहरू सुन्न पाऊँ यहाँको र यहाँलाई एकदमै धेरै धन्यवाद।
एकदम।
Thank you so much.
Thank you so much.